नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। सदाझैँ मैले एकजना राजनीतिक पात्रलाई आज माउन्टेन संवादमा निम्त्याएको छु। उहाँसँग प्रतिपक्षी दलको भूमिकालाई लिएर प्रतिपक्षी संवाद गर्नेछु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व गृह राज्य मन्त्री देवेन्द्रराज कँडेल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद। केशवजी,
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
यो प्रतिपक्षी दल भएर नेपाली काङ्ग्रेस पुगिसकेपछि काङ्ग्रेस यस्तो हात्तिएको छ कि आन्तरिक समीक्षा गर्न समेत डराइराखेको छ। यो परिस्थिति चाहिँ के निर्माण गरिराखेको छ?
होइन, त्यस्तो त मलाई लाग्दैन। विगतमा पनि हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेका हौँ सदनमा। त्यस कारण अहिले चाहिँ प्रतिपक्षमा बस्दैमा आत्तिनुपर्ने या भनौँ गृहकार्य त स्वाभाविक हो, गृहकार्य त त्यसमा गर्नैपर्छ। कसरी हामी जाने हो, प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्ने हो र जुन किसिमको अहिले संरचना, जुन किसिमले हामी जुन सिस्टममा अहिले प्रवेश गरिसकेका छौँ, त्यसले गर्दाखेरि थप जिम्मेवारी बढेको छ र प्रतिपक्षको भूमिका स्वाभाविक रूपमा जिम्मेवारीपूर्वक हामी अघि बढ्नुपर्ने स्थिति छ।
64 भोट पर्सेन्ट र प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने सङ्ख्या त त्यति बेला 601मा थियो र 37 प्रत्यक्ष अनि गरेर 114 थियो। अहिले 23 र 40 गरेर 63 छ, तर पर्सेन्टेजमा अहिले बढी छ। तर 64 सालमा कङ्ग्रेसमा धेरै ठुलो गुनासो, एक किसिमले आन्तरिक रूपमा चाहिँ बहस भयो अनि त्यो निर्वाचन परिणामलाई नै नस्वीकार्ने कि भन्ने नेताहरू पनि हुनुहुन्थ्यो होइन। त्यसो भन्ने नेताहरू अहिले नहुँदा नहुँदै पनि त्यति बेला नेपाली काङ्ग्रेसले आन्तरिक छलफलहरूलाई एकदम तदारुकताका साथ अगाडि बढाएको थियो। कहाँ के भयो भनेर चाहिँ हरेक ठाउँको चाहिँ रिपोर्ट लिएको थियो, कारबाही गर्नका लागि भनेर लिस्ट तयार पारेको थियो। आजको दिनमा चाहिँ सबैभन्दा बढी कोही डराएको छ भने शेरबहादुर देउवा जस्तो देखिन्छ।
खै त
किनभने उहाँले आन्तरिक समीक्षाका लागि मङ्सिर 4 को लगभग पुसमै आएको रिजल्टलाई अब चैत लाग्ने बेला हुँदासम्म आन्तरिक समीक्षा भनेर त्यो समीक्षाका लागि भनेर केन्द्रीय समिति बैठक डाक्नै भ्याउनु भएको छ, टारिराख्नु भएको छ।
होइन, त्यस्तो त मलाई त्यस्तो त लाग्दैन। हेर्नुहोस् है, बिचबिचमा भनौँ न एउटा कार्य समितिहरू चाहिँ नि बसेका हुन्, जो यहाँ उपलब्ध थिए, जो पदाधिकारी साथीहरू थिए।
कार्य समिति बसे, केन्द्रीय समितिको बैठक पनि दुईवटा बसे होइन, तर त्यो कार्यसूचीको विषय चाहिँ यो आन्तरिक हारको विषयलाई समीक्षा गर्ने भनेर, आन्तरिक समीक्षा गर्ने भनेर चाहिँ कहिले पनि एजेन्डा बनाएको छैन।
होइन होइन, त्यो त कुरो उठेको हो, तर अनुकूल नभएर अब चाहिँ नि मलाई लाग्छ कि अब चाँडै नै हामी चाहिँ नि बस्छौँ त्यसमा। त्यो त समीक्षा बैठक गर्ने भन्ने कुरो आइरहेको छ, त्यो हुन्छ।
त्यो चाहिँ यदि समीक्षा गरेको थियो भनेदेखि चाहिँ नेतृत्वको कमजोरीबारे व्यापक बहस हुन्छ, जसले संसदीय दलको निर्वाचनमा पनि प्रभाव पार्छ भनेर अब संसदीय दलको नेता भइसकेपछि गर्ने हो त।
होइन, सुन्नुहोस् न, अब संसदीय दलको नेता त स्वाभाविक एउटा प्रक्रियाबाट जुन किसिमले अब सदन चाहिँ अघि बढाउनु पर्ने, एक त हामी निर्वाचन सम्पन्न भएको 3 महिनापछि बल्ल अहिले आएर सदनमा शपथ ग्रहण गरेका छौँ र विगतमा हामी नै पहिले चाहिँ नि 205 को सङ्ख्या हुँदाखेरि पहिलेको प्रतिनिधि सभामा चाहिँ नि सायद निर्वाचन सिद्धिने बित्तिकै विदिन 1 विकमा नै हामी आएर आफ्नो सदनको कारवाहीहरू अघि बढ्थ्यो। तर अहिलेको जुन किसिमको बनावट भयो, यो बनावटले गर्दाखेरि जुन प्रक्रिया पुरा गर्नुपर्ने र जुन किसिमले हामीले राष्ट्रिय सभादेखि लगायत सम्पूर्ण निकायहरूलाई जसरी निर्वाचित गरेर ल्याउनु पर्ने हो, ती विभिन्न कारणले गर्दाखेरि पनि ढिलो भयो।
एक हिसाबले संविधान कार्यान्वयनको सङ्क्रमणकाल रहिसक्यो अरे होइन, किनभने राष्ट्रिय सभा खाली थियो, त्यसलाई गठन गर्नु थियो, अनि त्यो पूर्णता कसले दिने भन्ने विवादमा पनि अलिबार तपाईँहरूले गुजारिहाल्नुभयो होइन।
र अब त्यसलाई पूर्णता दिनु पर्यो। होइन, त्यो त स्वाभाविक जुन एउटा निर्वाचनको जिम्मेवारी नेपाली काङ्ग्रेसको नेतृत्वलाई भनौँ या जुन किसिमले जुन सरकारमा नेपाली काङ्ग्रेसको नेतृत्वमा चलिरहेको थियो, त्यो त जिम्मेवारी लिएकै थियो। स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्रसम्मको निर्वाचनलाई सम्पन्न गराउने जुन जिम्मेवारी लियो, तर त्यो जिम्मेवारीलाई बिचमा नै छोडेर सत्ताबाट बाहिर जाने कुरो आउँदैन।
आउँदैन। तपाईँहरूले यो बहस त गरिराख्नुभयो, तर यो मत परिणाम, राष्ट्रिय सभाको मत परिणाम ढिलो आएको, शपथ ढिलो खाएको, सबैको दोष चाहिँ तपाईँहरूले बोकिराख्नु भएको छ,
अनि यो अवस्था अन्त त जसले नेतृत्व गर्छ, जसले जिम्मेवारी लिन्छ, जो अगाडि नेतृत्व जसले गरिरहेको छ, स्वाभाविक रूपमा राम्रो नराम्रो जे जस्तो आए पनि त्यसलाई त नैतिकताको आधारमा पनि या बाहिरबाट हेर्दाखेरि जस अबजस दिने उसैलाई नै हो। त्यसमा चाहिँ नि हामीले कुनै स्वाभाविक रूपमा त्यसलाई स्वीकार्नुपर्छ र स्वीकारिराखेका छौँ।
स्वाभाविक रूपमा स्वीकार गर्नुभएको छ। अब यो निर्वाचन परिणामले कांग्रेस केन्द्रमा मात्रै होइन, हरेक प्रदेशमा प्रतिपक्षी भएको छ र 5 वर्षका लागि उसलाई सत्ता भन्ने चिज टाढा बसेर हेर्नु मात्रै हो भन्ने देखिन्छ। यो 5 वर्षका प्लान पनि बनाइराखेको छैन काङ्ग्रेसले, भनेको काङ्ग्रेस कता कता हराइराखेको छ यति बेला।
किन होइन, प्लान होइन, शैली जुन किसिमले जुन नतिजा आयो, जसरी चाहिँ नि एउटा जुन एउटा म्यान्डेट हामीले पाएका छौँ, त्यो त हामीले स्वीकारेका छौँ, स्वीकारेर हामी अघि बढिराखेका छौँ।
विभिन्न किसिमले कमी कमजोरी भयो होला, तर जनताको बिचमा जुन एउटा नेपाली काङ्ग्रेसप्रति जुन सोच या जुन किसिमले जनताको आकर्षण छ त्यसमा मलाई लाग्दैन कि कुनै कमी भएको होला। किनभने जुन किसिमको समानुपातिकमा जुन रिजल्ट हामीलाई आयो त्यो हिसाबले नेपाली काङ्ग्रेस कमजोर भएको छैन। हो, गणितीय हिसाबले चाहिँ नै जसरी वाम गठबन्धनको कारणले गर्दाखेरि जुन एउटा प्रभावित भयो र त्यसको लागि अलिक पूर्व तयारी जसरी हामीले गर्नुपर्ने हो त्यसमा हाम्रा केही ल्याप्सेसहरू कमी कमजोरीहरू भएका हुन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
अब त्यो स्वीकार गर्ने, त्यसको समीक्षा गर्ने अनि त्यो क्षतिपूर्ति चाहिँ कहाँबाट कसरी हुन्छ भन्ने विषयमा बहस गर्ने, नेतृत्वले सुधार्नुपर्ने कुरा के, कार्यकर्ताले सुधार्नुपर्ने कुरा के, त्यो कुरामा तपाईँहरू बहस गर्न तयार भइराख्नु भएको छैन भनेपछि त्यहाँ नेतृत्वकै तर्फबाट तपाईँ त अब केन्द्रीय सदस्य भनेको नेतृत्व नै हो, नेतृत्वकै तर्फबाट गम्भीर कमजोरीहरू छन् कि जस्तो यसबाट अनुमान गर्न सकिन्छ, त्यसो हो?
होइन, अब हेर्नुहोस्, अब नेतृत्व तहमा जो पनि छन्, चाहे केन्द्रीय सभापतिदेखि लगाएर हाम्रा नेता हुन् या पदाधिकारी साथी हुन् या केन्द्रीय सदस्य हामी जो पनि छौँ, त्यो नैतिक रूपमा हामीले पनि त्यसलाई त्यो जिम्मेवारीलाई या त्यो कमी कमजोरी जुन भइराखेका छन् त्यसमा चाहिँ नि हाम्रो पनि कता न कता त्यसमा सहभागिता भइहाल्छ, त्यसबाट हामी चाहिँ नि उन्मुक्ति पाउन सक्दैनौँ। र विगतका कमी कमजोरी र अहिले गएको इलेक्सनमा जुन किसिमका परिस्थितिहरू या जुन किसिमले हामीले त्यो उम्मेदवार चयन गर्नेदेखि लिएर जसरी हाम्रो प्रचार प्रसारका अभियानहरूलाई जिम्मेवारी दिएर जसरी अगाडि बढाउनु पर्ने हो त्यसमा हामी कहीँ अलि चुक्यौँ कि जस्तो लाग्छ। र अलिकति हाम्रो प्रक्रिया पनि चयन गर्ने जुन एउटा सिस्टम छ, जुन किसिमले हामीले जिल्ला या गाउँदेखि लिएर जिल्लादेखि विभिन्न तह हुँदै जसरी ल्याउनु पर्ने हो त्यहाँ कतै न कतै केही कमी कमजोरीहरू भएका छन्। त्यसले गर्दाखेरि अब जे भइसकेका छन् अब त्यसैलाई हेरेर अब हामीले सिक्दै अब यसलाई चाहिँ अब आउने दिनमा सशक्त रूपमा नेपाली काङ्ग्रेसलाई प्रत्येक ठाउँमा, चाहे गाउँको स्तर होस्, नगरको होस् या जिल्लाको होस्, आफ्नो सङ्गठनलाई सुदृढ बनाउँदै जाने हो र यो अवसर पनि हो।
होइन, 64 सालदेखि नै कङ्ग्रेसले भन्ने गरेको चाहिँ स्थानीय तहबाटै उम्मेदवार सिफारिस गर्ने, उनीहरूले सिफारिस गरेका भन्दा बाहिरबाट नछान्ने होइन भनेर बहस गर्ने, तर लास्टमा आउँदाखेरि चाहिँ केन्द्रमा तछाड मछाड गरेर त्यो फलानालाई नदियो भने त्यो चुनाव हारिन्छ, पार्टी नै देशभरि सिद्धिन्छ भन्ने एउटा पक्षले, अर्का पक्षले अर्कोलाई नदिए चाहिँ सिद्धिन्छ भन्ने, अनि लास्टमा नेताको ताना तानमा जो पर्छ पर्छ नेताका अंशमा परेका नेताहरू लड्ने, कार्यकर्ताले छानेका उम्मेदवार चाहिँ उम्मेदवार हुन नपाउने, जनप्रतिनिधि हुन नपाउने।
होइन, त्यो त हेर्नुहोस्,
यो 10 वर्षको बिचमा पनि नसुध्रेको कांग्रेस फेरि सुध्रिन्छ भनेर चाहिँ कसरी अपेक्षा गर्ने?
होइन, त्यो टिकटको विषयलाई लिएर नेपाली काङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक दलहरूमा यति भनौँ कार्यकर्ताहरू छन्, यति जिम्मेवार साथीहरू छन् कि चाहना स्वाभाविक रूपमा बढ्छ तर सिट पर्याप्त हुँदैन र एउटै सिटलाई अनेक त्यहाँ चाहिँ सिफारिसहरू भएका हुन्छ।
हुँदैन। त्यो त यथार्थ हो, तर सिस्टमका लागि गरिएका बहसहरू चाहिँ कहिल्यै पनि सार्थकता पाउँदैनन् भने त्यो बहस किन गर्ने?
त्यो त यथार्थ हो नि।
होइन, हामी नेताले जसले सक्छ त्यसले टिकट दिने, दिएको कुरा दिएको टिकटमा चाहिँ जिताउने दायित्व पनि सम्बन्धित नेताको हुने भनेर बहस गर्न थाले हुँदैन?
होइन केशवजी, म यो कुरासँग त तपाईँको यही कुरासँग म केही सहमत पनि छु। त्यसमा हामीले पनि पटक पटक कुरा उठायौँ, टिप्पणी पनि नभएका होइनन् र कडा रूपमा बहस पनि भएको, कता कता हामी प्रभावित भएकै छौँ विभिन्न कारणले होस्, चाहे नेताको कारणले होस् या स्थानीय तहमा या विभिन्न कारणले, एउटा त्यसको प्रभावको कारणले गर्दाखेरि अलिकति टिकट दिने कुरामा हाम्रो चाहिँ नि त्यहाँ कमी कमजोरी भएका छन्।
हजुर,
तर अब त्यसलाई चाहिँ नि नदोहोरियोस् भन्ने हामीले प्रयास गर्ने हो र त्यही किसिमले आफ्नो नेतृत्वमा रहेका नेताहरूलाई चाहिँ दबाव दिने हो। र केन्द्रीय कार्य समितिमा पनि एउटा हामीले चाहिँ नि जहाँसम्म हुन्छ त्यसलाई चाहिँ नि हामी हर किसिमले चाहिँ नि प्रयास गर्दै जाने हो। त्यस कारण चाहिँ त्यसमा चाहिँ मलाई लाग्छ कि त्यो नेतृत्व भनौँ अब के भन्ने, अब त्यसमा चाहिँ नि अब सुधारेर लग्ने कुरो हो, सुधार्छौँ हामी त्यसलाई।
सुधारेर लान सकियो भने सुधार्छौँ, सकिएन भने यस्तै गरी भए पनि चलाउँदै गर्छौँ भन्नु पऱ्यो होइन?
होइन, यस्तै भन्ने कुरै आएन। अब मैले भने नि जनताको बिचमा जुन एउटा म्यान्डेट हामीले पाएका छौँ, जनताबाट जुन किसिमले हामीले मत पाएका छौँ, नेपाली काङ्ग्रेस कमजोर छैन। मैले गणितीय हिसाबले चाहिँ नि उम्मेदवारीका कुराहरू विभिन्न किसिमले चाहिँ नि अनेक यस्ता कुराहरू थिए जसले गर्दाखेरि हाम्रा एक से एक नेताहरू यो निर्वाचनमा चाहिँ हारेका छन्।
हो, तर के हो भनेदेखि जनताले जनमतको एकदम उत्साहजनक दिए, किनभने 70 सालमा तपाईँहरू सबैभन्दा ठुलो पार्टी भएको पर्सेन्टेजभन्दा अहिलेको पर्सेन्टेज, भोटको पर्सेन्टेज बढी छ।
मात्र के भने
त्यस हिसाबले तपाईँहरू एउटा समीक्षा गर्नका लागि अलिकति सुविधाजनक ठाउँमा त हुनुहुन्छ होइन, तर अर्को पाटो पनि छ नि त्यसको। तपाईँहरू गणितीय रूपमा करिब करिब सिद्धिनु भएको छ, प्रत्यक्षमा त तपाईँहरू 165को ठाउँमा 23मा खुम्चेको हो नि।
होइन,
भनेको गणितीय हिसाबले पनि किन यस्तो भयो त भनेर जनताले दिएको भोट साँच्चीकै सदुपयोग किन हुन सकेन त?
त्यो त हो।
भनेर तपाईँहरूले समीक्षा गरेन। हो, हामीलाई चाहिँ सम्मान गर्यो कङ्ग्रेसले, त्यसकारण हामीले फेरि पनि भोट हाल्नका लागि हामी उत्साही छौँ भनेर जनताहरू भन्छ। तपाईँ जनताले दिएको भोट चाहिँ त्यसको उचित मूल्याङ्कन र ती मान्छेलाई, ती भोटरहरूलाई उचित ढङ्गको thank you भन्नका लागि मुखले thank you भनेर त हुँदैन, व्यवहारिक thank you भन्न सक्दै सक्नु भएको छैन। अनि के अरे सम्मानजनक छ भन्यो भने त भोलि त्यो सम्मान त नरहन पनि सक्छ नि। जसले सम्मान गरेर भोट हाल्यो ऊ आफूले चाहिँ साँच्चीकै कङ्ग्रेसले हाम्रो भोटको सम्मान गर्यो भन्ने महसुस गर्नु परेन। खै तपाईँहरूको समीक्षा?
अब हेर्नुहोस्, अब पार्टीले या भनौँ नेपाली काङ्ग्रेसले जुन किसिमले विगतमा आफ्ना जिम्मेवारीहरूलाई निर्वाह गर्यो र यो संविधान निर्माण गर्ने क्रममा जुन भूमिकाहरू निर्वाह गरे, हाम्रा जो पनि जसलाई जिम्मेवारी दिएको थियो उनले गरेका कामहरूलाई हेरेर मलाई लाग्छ त्यही हिसाबले उनीहरूले एउटा प्रतिफल पाउनुपर्ने हो। अब धेरै ठाउँमा मैले भने चाहे रामचन्द्र पौडेलजीको कुरा गरौँ, हाम्रा वरिष्ठ नेताका कुरा गरौँ, संविधानमा सबभन्दा बढी भूमिका त रमेश लेखकले पनि निर्वाह गरेका थिए। यी सबै निर्वाचनमा आएका थिए। अरू धेरै हाम्रा जसलाई हामीले कल्पनै गर्न सक्दैन थिएनौँ त्यस्ता नेताहरू पनि अहिले हारे। मलाई अहिले भने एउटा आफ्ना कुराहरूलाई या जुन किसिमले नेपाली काङ्ग्रेसले काम गर्यो त्यसलाई हामी जनताको बिचमा लग्न सकेनौँ, त्यो कुरालाई बढी हामीले हिट गर्न सकेनौँ।
अब त्यति पनि नसक्ने काङ्ग्रेसले गर्न चाहिँ के सक्छ भन्ने क्वेसन त त्यहीँ आउँछ नि फेरि।
कता कता हामी यी सब कमी कमजोरी छन्, त्यसलाई सच्याएर जाने हो। तर मलाई लाग्छ अब जुन एउटा यो राजनीतिमा हेर्नुहोस् कहिले के हुन्छ भन्ने कुरो भन्न सकिन्न। हिजोको दिनमा पनि हामीले धेरै हेरिसकेका छौँ। पहिलो संविधान सभाको निर्वाचनमा जबकि एउटा त्यत्रो ऐतिहासिक काम जुन भयो शान्ति प्रक्रियामा ल्याउनलाई गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन एउटा शान्ति प्रक्रियाले एउटा निकास पायो र त्यो आधार त्यो लगत्तै भएको निर्वाचनमा हामी पछि पऱ्यौँ र त्यो अवस्थामा अब जनताको मुड, जनताले अब एकचोटि अवसर हेरौँ यसले पनि केही होला कि, त्यस्तै मलाई लाग्छ।
त्यस लगत्तै भएको निर्वाचन
अहिले यो दुईटा गठबन्धनले गर्दाखेरि यो मुलुकले एउटा चाहिँ थायी सरकारको खोजी गर्दै गर्दा एउटा थायी निकास होला। पटक पटक 6 महिनामा एक वर्षमा सरकार चेन्ज हुने, नेतृत्व चेन्ज हुने, योजनाहरू त्यही हिसाबले प्रभावित हुने, यो विभिन्न कारणले गर्दाखेरि हाम्रो मुलुक धेरै पछि पर्यो।
परस्पर
र त्यसले गर्दाखेरि चाहे नेपाली काङ्ग्रेस होस् या जसले पनि अब त्यो समीकरण नेपाली काङ्ग्रेसले मिलाउन सके भएदेखि सायद हामी आज त्यो अवस्थामा हुन्थ्यौँ पहिलो ठाउँमा। तर हामी चाहिँ आफ्नो पहिचानको लागि नेपाली काङ्ग्रेसले एक्लै चुनावमा सबै चुनाव लड्यो।
एक्लै टन्नै भोट ल्याउँछ भनेर देखाउनको लागि चाहिँ काम गर्यो होइन यो चुनावले।
होइन, विगतका कामको आधारमा विगतमा जुन किसिमका उपलब्धिहरू छन् त्यो आधारमा जनताले हामीलाई त्यो किसिमले म्यान्डेट देला। तर जनताको मुड हो, मैले भनिसकेँ नि, जनताले एकचोटि थाई गभर्मेन्टलाई पनि एउटा हेरौँ, दुईवटाको समीकरणलाई पनि हेरौँ, किनभने जुन किसिमका उनका आफ्ना घोषणाहरू छन्, जुन किसिमका घोषणापत्रमा उनका या जुन किसिमका सिद्धान्तहरू छन्, यिनीहरूलाई पनि एकचोटि एकीकरण एउटै ठाउँमा उभ्याएर कसरी यिनीहरूले चलाउँदो रहेछन् भन्ने त्यो पनि जनताको चाहना थियो होला। त्यही चाहनाको अनुसार अहिले उहाँहरू यो गठबन्धन चाहिँ अघि आएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ निरुत्साहित भएका छैनौँ, किनभने हामी राजनीतिमा यो कहिले के हुन्छ भन्न सकिन्न, त्यस कारण चाहिँ हामी आशावादी छौँ।
होइन, संसदीय बहुदलीय लोकतान्त्रिक व्यवस्था चाहिँ हाम्रो आदर्श हो भन्ने नेपाली काङ्ग्रेसले चुनाव हार्दाखेरि आतिनु स्वाभाविक हुँदै हुँदैन।
हो,
त्यसकारण तपाईँहरूले आतिएका छैनौँ होइन, आतिनु हुँदैन भन्ने एक किसिमको तपाईँहरूको सिद्धान्तले भन्ला, तर तपाईँहरू आतिनु भएको छ किनकि तपाईँहरू समीक्षा गर्न सकिराख्नु भएको छैन, त्यसरी चाहिँ भन्न सकिन्छ।
हेर्नुहोस्, गिरिजाबाबु चाहिँ पहिलो जब संविधान सभा निर्वाचनमा पछि पर्नुभयो, उहाँको के थियो बोलाइ, उहाँले के भन्नुभएको थियो, म व्यक्तिगत हारेर पनि मुलुकलाई हार्न, पार्टी हारे पनि मुलुकलाई हार्न दिएन, एउटा निकास पायो।
पार्टी हार्यो तर मुलुकले जितेको छ होइन,
अहिले पनि जुन सिस्टममा हामी आएका छौँ, हामी प्रतिपक्षमा छौँ, हामीलाई कुनै ग्लानि छैन। र जसरी भए पनि एउटा स्थायित्व सरकार या जुन किसिमले एउटा यो गठबन्धन आएछ, आज नेपाली काङ्ग्रेसले को जुन चाहना थियो, जुन किसिमको एउटा समाजवादका कुराहरू गर्दाखेरि आज सम्पूर्ण वामपन्थीहरू पनि आफ्ना हिजोको जुन कट्टरपन्थी वामपन्थीहरू थिए, आज आफ्ना त्यो सिद्धान्तलाई पनि छोडेर अहिले त्यही बाटोमा बिस्तारै बिस्तारै आउँदैछन्। उनका आर्थिक नीतिहरू यदि हेर्ने हो भने सम्पूर्णमा परिवर्तन भइसकेको अवस्था छ। त्यो पनि ठुलो उपलब्धि हो नि। आज नेपाली काङ्ग्रेस जुन बाटोमा हिँडिरहेको छ, आज उनीहरू पनि बाध्य छन् त्यही बाटोमा आउनलाई।
त्यसरी गर्व गर्ने ठाउँहरू चाहिँ छन्।
छ स्वाभाविक
अब कङ्ग्रेस प्रतिपक्षमा छ, प्रतिपक्षमा रहेको काङ्ग्रेस कमजोर छ भन्ने पनि काङ्ग्रेस आफैलाई थाहा छ, तर राष्ट्रपतिमा चाहिँ प्रतिस्पर्धी उभिएको छ, त्यो चाहिँ किन?
होइन त, स्वाभाविक राजनीतिमा आफ्नो पहिचान, आफ्नो जुन एउटा विचार छ त्यसलाई अगाडि सार्नलाई र के कारणले किन हामी उम्मेदवारी दिइरहेछौँ त्यसलाई त हामी त प्रष्ट रूपमा भन्न सक्छौँ नि। त्यस कारण चाहिँ उम्मेदवारी त दिनैपर्छ। जित्छु हार्छु भन्नुभन्दा पनि आफ्नो त्यहाँ प्रतिनिधित्व गराउनु पऱ्यो नि नेपाली काङ्ग्रेसको पहिचानको लागि।
होइन, पहिला रामवरण यादवलाई पनि उम्मेदवार बनाउँदाखेरि काङ्ग्रेसले जित्छौँ भन्ने आधार भएर बनाएको थिएन, तर लास्टमा जित्यो। अहिले पनि त्यस्तो हुन्छ कि भन्ने त अपेक्षा होइन।
होइन, त्यो बेला त अब गिरिजाबाबुप्रति सहमति होला भन्ने एउटा धेरै आशा थियो सबैलाई। त जब त्यो भएन अनि ल ठिक छ त रामवरणजीले अगाडि सारेकै हो र त्यहाँको जुन परिस्थिति जुन किसिमको वातावरण पछि बन्यो त्यसले गर्दाखेरि त्यो उपलब्धि भयो।
त्यस्तो वातावरण बन्छ भनेर पनि अहिले पनि परिकल्पना गरिराख्नु भएको छ कि?
होइन, हेर्नुहोस्, अब हाम्रो चाहिँ नि आफ्नो जुन एउटा समावेशी या जुन किसिमको विचार, जुन किसिमले हामीले चाहिँ आफ्ना सिद्धान्तलाई अब अँगालेर जसै अघि बढिराखेका छौँ त्यही किसिमले आफ्नो एउटा उम्मेदवारलाई दिँदाखेरि हामीले एउटा समावेशी हिसाबले अहिले नेतृत्व गरायौँ। एउटा जनजातिको महिला, त्यो पनि एउटा शहीद परिवार को सदस्य हो र त्यो शहीद परिवारको सदस्यमा चाहिँ नि अहिले जुन कुमारी लक्ष्मी राई हुनुहुन्छ, उहाँको त्यो बेला अहिले जुन उमेर हेर्नुहुन्छ र उहाँको योग्यता यदि हेर्ने हो भने सायद मलाई लाग्छ सबभन्दा उनको अगाडि ठाउँ छ। त्यो बेला उहाँले इङ्ग्लिसमा एमए गरेको देवान सिंह राईको छ नि राज
दिवान सिंह राईको छोरी 30 सालदेखिको राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील मान्छेलाई चुनाव हार्ने उम्मेदवार बनाइदिनु भयो।
होइन, हार्ने होइन, एउटा पहिचान कमसेकम आज सबैले उनको त्यो क्षमता र योग्यता छ र अवसर पायो भने यो मुलुकमा आफ्नो राष्ट्रपतिको जुन भूमिका छ त्यसलाई निर्वाह गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र चुनाव हार जितभन्दा पनि आफ्नो उपस्थिति र भोलि नतिजा आउँदाखेरि जे पनि हुनसक्छ नि।
अनि सभामुखको निर्वाचनमा चाहिँ उम्मेदवार छान्दै हुनुहुन्छ कि?
अब हेर्नुहोस्, अब 29 गते त अब राष्ट्रपतिको क्लियर भइहाल्छ र सभामुखको पनि आज अब हामीले चाहिँ तय गर्छौँ, आज त नोमिनेसन गर्ने हो र 26 गते नै यसमा पनि यसको नतिजा बाहिर आउँछ। र हामीले पनि अब अहिले चाहिँ नि अहिले सत्तापक्षका जो गठबन्धनका छन् अब यिनका उम्मेदवारीलाई हेरेर अब हामीले आफ्नो कस्तो उम्मेदवार दिने भन्ने कुराहरू आउँछ। अब अनि बल्ल त्यस उम्मेदवारीको आधारमा नि हामीले पनि तय गर्छौँ।
राष्ट्रपतिमा पनि उम्मेदवार हेरेरै त्यसो गर्नुभएको हो?
होइन, एउटा हेर्नुहोस्, राष्ट्रपति भनेको जुन एउटा गरिमामय पद छ र अब जुन एउटा कार्यकारिणी अधिकार चाहिँ नि अब प्रधानमन्त्रीमा नै निहित भएको हुनाले चाहिँ नि जुन एउटा सम्मानको रूपमा हामीले लिन्छौँ, कता कता आएर अलिकति यो राष्ट्रपतिको पदलाई पनि हामीले विवादित गरेका छौँ र त्यो विवादमा मुछिएको र जुन पछिल्लो प्रकरण जुन शेरबहादुरजीको मन्त्री परिषदले 3टा नाम जुन सिफारिस गरेर पठाएको थियो र त्यो सहज रूपमा त्यसलाई स्वीकार्नुपर्ने थियो। तर अब यो यहाँको जुन किसिमको अभ्यास भइरहेछ, हाम्रा वामपन्थीहरूको नेतृत्वमा यो सरकार आइसक्दाखेरि हिजोको दिनमा हामी नै दुई दुई पटक सदनमा आउँदाखेरि पहिले शपथ ग्रहण हुन्थ्यो, पहिले शपथ लिएर अनि बल्ल त्यसपछि सरकारको गठन हुन्थ्यो र सरकार त्यसपछि बल्ल आफ्नो पदीय मर्यादा अनुसार पदको लागि चाहिँ नि इमान्दारितापूर्वक अघि बढ्नलाई त्यहाँबाट पदीय को लागि चाहिँ नि शपथहरू लिने एउटा परिपाटी थियो। तर अहिले त्यो केही पनि छैन।
त्यसमा पनि राष्ट्रपतिमाथि तपाईँहरूको प्रश्न छ।
अहिले त्यसमा पनि हाम्रो राष्ट्रपतिमाथि प्रश्न भएको हुनाले चाहिँ हामीले यो उम्मेदवारी दिएका थियौँ।
आदरणीय दर्शकवृन्द, नेपाली कांग्रेस प्रतिपक्षमा पुगिसकेपछि राष्ट्रपतिको विषयमा जसरी प्रश्न उठाइरहेको छ त्यो प्रश्न उसले सदनमा उठाइरहेको छैन। अनि संवैधानिक प्रश्न हो भने उसले साँच्चीकै संविधान उल्लङ्घन भएको हो भने पनि सर्वोच्चको ढोका ढकढक्याएको पनि छैन। यसो नगर्ने काङ्ग्रेसले बोल्ने मात्रै काम गर्छ वा भोलिका दिनमा ती काम पनि गर्छ? अनि काङ्ग्रेसको गुटगत राजनीतिको भविष्य चाहिँ के हुन्छ त? यस विषयमा हामी विश्रामपछि कुरा गर्नेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ विश्रामपछि माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि स्टुडियोमा हुनुहुन्छ देवेन्द्र राज कँडेल, जो पूर्व गृह राज्य मन्त्री र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। हामी प्रतिपक्षीको रूपमा नेपाली काङ्ग्रेसको भूमिका र नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिको विषयमा पनि कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद रमेशजी।
अगाडि हामी विश्राम अगाडि कुरा गर्दै थियौँ, संवैधानिक भूमिकामाथि तपाईँहरूका प्रश्न छन् राष्ट्रपतिका। ती संवैधानिक भूमिकामा तपाईँहरूले प्रश्न उठाउने सम्बन्धित ठाउँमा उठाउन चाहिँ सकिराख्नु भएको छैन, त्यो चाहिँ किन?
होइन, अहिले त हेर्नुहोस्, सदन त अझै त पुरै जुन रूपमा चल्नुपर्ने त्यो त चल्न सकिरहेको छैन। अहिले त हामीले प्रक्रियालाई पुरा गर्दैछौँ। अब विभिन्न किसिमको प्रक्रियालाई पुरा गरिसकेपछि अनि बल्ल त्यहाँबाट जब सदनमा जब बिजनेसहरू सुरु हुन्छन् त्यहाँ अनि बल्ल ती कुराहरू उठ्छन् नि।
सदनमा सदन सम्बोधन गर्ने कुरा प्रधानमन्त्रीले गरिसक्नुभयो। संवैधानिक रूपमा प्रधानमन्त्रीका माथि, प्रधानमन्त्रीको नियुक्तिमाथि, प्रधानमन्त्रीको शपथमाथि प्रश्न थिए भनेदेखि 3 गते प्रधानमन्त्रीले शपथ खानुभएको छ र प्रतिनिधि सभा सदस्यको रूपमा चाहिँ 20 गते शपथ खानुभएको छ।
तपाईँहरूले 21 गतेको बैठकमा त समय मागेर कुरा उठाउन सक्नु पर्थ्यो नि, तर तपाईँहरूले त नेताहरूले सम्बोधन गर्ने कार्यक्रमसहित आफ्नै माग गरेर हाम्रो संसदीय दलको नेता छनौट छ, त्यसकारण यो कार्यक्रम चाहिँ आजलाई नराखिदिनुहोस् भनेर ज्येष्ठ सदस्यलाई भनेर पछाडि सारिदिनु भयो आफैले।
होइन, त्यो दिन त पहिले होइन, नेताहरूले सम्बोधन गर्ने विषयमा त नेताको चयन नभइकन त बोल्ने कसले, त्यसले गर्दाखेरि त्यो त प्रक्रिया त पुरा गर्नु पर्यो।
तर तपाईँहरूले 1 बजे त नेता चयन गरिसक्नु भएको थियो, बैठक 4 बजे थियो।
हामी गरिसक्यौँ होइन, त्यसपछि त बैठकमा आयो नि, नेता चयन त भइसकेको थियो नि। त्यसपछि नेक्स्ट डे चाहिँ जुन सम्बोधन गर्ने प्रक्रिया थियो त्यो सम्बोधनमा त हाम्रा नेताहरूले आफ्ना कुराहरू त राखिसकेका।
राखे, तर सौहार्दपूर्ण रूपमा सम्बोधन भएको छ, सरकारलाई सहयोग गर्छौँ भनिएको छ। खै त तपाईँहरूको साँच्चीकै प्रधानमन्त्री चयन प्रक्रियामा क्वेसन हो भनेदेखि त त्यहाँ क्वेसन गरेर यदि शपथको सन्दर्भमा चाहिँ सच्याउनु पर्ने छ, राष्ट्र प्रमुखबाट पनि संवैधानिक कमजोरी भएका छन् भने त सच्याउने मौका दिनु परेन, खालि प्रश्न मात्रै उठाएर हुन्छ।
होइन, प्रश्न तपाईँले भनिसके नि, अब त प्रतिपक्षले आफ्नो जुन भूमिका निर्वाह गर्नुपर्ने हो, अझै हामीले आफ्ना चिफ विपहरू बनाउनु पर्ने, विभिन्न किसिमका अब सचेतक, प्रमुख सचेतकहरू बनाइसकेको खण्डमा त्यसपछि हामीले बोल्ने समयहरू, त्यसपछि हाम्रा को को प्रतिनिधि सभाका सदस्यहरूलाई कसलाई समय दिने, त्यही अनुसार विषयवस्तुलाई हेरेर बल्ल त्यहाँको सदनको प्रक्रियाहरू सुरु हुन्छ। र त्यस कारण चाहिँ अहिले हामी अलिकति धैर्यता राखौँ र नेपाली काङ्ग्रेसले एउटा जिम्मेवारीपूर्वक एउटा जिम्मेवार पार्टी भएको हुनाले त्यही किसिमले आफ्नो भूमिकालाई निर्वाह गर्छ। र हामी भनिराखेका छौँ बारम्बार कि अब यो सरकारको जुन काम छन्, यदि जनताको हितमा, जनताको विकासको निर्माणको, विकासका निर्माणका कुराहरूदेखि लिएर सर्वै नेपालीको हितमा छ भने त्यसलाई हामी समर्थन गरेर साथ दिनेछौँ।
त्यो चाहिँ सेकेन्डरी कुरा भयो, किनभने तपाईँहरूले संवैधानिक प्रश्न उठाइराख्नु भएको छ प्रधानमन्त्री नियुक्तिको। यदि त्यो कुरा सच्याउने हो भने प्राथमिक कुरा त्यो हुनुपर्छ।
अब आउने दिनमा त्यो पनि उठ्छ।
सेकेन्डरी कुरा त तपाईँहरूको स्थायी प्रतिपक्ष भूमिका त छँदैछ नि 5 वर्षका लागि,
त्यो त 5 वर्षलाई, त्यो हेर्नुहोस्, राजनीतिमा 5 वर्ष कि 2 वर्ष भन्न सकिन्न। त्यस कारण चाहिँ नि अब हामी पूर्ण रूपमा चाहिँ हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनेर मानसिक रूपमा हामी तयार भएर आएका छौँ, तयार छौँ।
तयार हुनुहुन्छ। तर 2 वर्षमा आउँछ कि भनेर पनि
होइन, आउँछ भन्ने होइन, तर अब हेर्दै जाउँ राजनीतिमा मैले आत्तिनु हुन्न, धैर्यता हुनुपर्छ। धैर्यता भएपछि अब हामी पनि चाहन्छौँ यो सरकार पुरै कार्यकालको लागि 5 वर्षको लागि यसले चाहिँ आफ्नो जिम्मेवारीलाई निर्वाह गरोस् र हामीले पनि आफ्नो सशक्त एउटा आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्दै उसलाई साथ र समर्थन गर्छौँ। उनका असल कामहरूलाई, उनका जायज नेपालको हितमा र जुन किसिमले राष्ट्रियताका कुराहरू उठिराखेका थिए विगतमा र अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रियताको नाममा जसरी आफूलाई प्रस्तुत गर्नुभयो, अब उनको चाहिँ बल्ल अब व्यवहारमा अब परीक्षण हुने समय आइरहेछ।
परीक्षण हुने समय आयो।
हिजोको दिनमा मधेसका दलहरू जसरी आन्दोलित थिए,
होइन, पर उहाँले राष्ट्रवादी नेताको रूपमा जुन छवि बनाउनु भयो त्यसको साँच्चीकै परीक्षण हुने भनेको प्रधानमन्त्री भएपछि हो। त्यो परीक्षण,
चुनावमा जानुभन्दा अगाडि बोल्ने कुरा र अब व्यवहारमा सदनमा आइसकेपछि अब व्यवहारमा उतार्नु पर्ने एउटा मेन कुरो हो, त्यो चुनौती छँदैछ।
त्यो चुनौती उहाँलाई छँदैछ, त्यो उहाँको चुनौती हो। तर तपाईँहरू 5 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ भनिराख्नु भएको छ नि,
हामी त चाहन्छौँ त्यो राष्ट्रियतालाई उहाँले कायम राखेर अघि बढ्नुहोस्, हाम्रो साथ हुन्छ उहाँलाई।
त्यो राष्ट्रियताको कुरो र 2 वर्षको कुरो चाहिँ कहाँ जोडिन्छ?
होइन, 2 वर्ष भन्नाले हामी त्यो आशावादी छैनौँ कि 2 वर्षमा केही होला, कुनै अप्रिय घटना घट्ला या कुनै यी दलहरू विभाजित होलान् भन्ने कुराहरू, त्यो आशाले हामी राजनीति गर्ने होइन। हामी त आफ्नै जुन हाम्रा विचारहरू छन्, जुन किसिमले हामी प्रतिपक्षको जिम्मेवारी लिएर आएका छौँ, त्यसलाई हामी निर्वाह गर्दै जान्छौँ, असल कामलाई साथ दिँदै जान्छौँ र जनताको हितका विपरीतका कुराहरू छन्, राष्ट्रिय हितका विपरीतका कुराहरू र हिजो उहाँहरूले जुन किसिमले राष्ट्रियताका कुराहरू उठाउनु भएछ त्यसमा यदि उहाँहरूले कम्प्रोमाइज गरेर राष्ट्रलाई अहित हुने कुराहरू अगाडि सारे भने हामी सशक्त रूपमा अघि आउँछौँ।
तपाईँहरू सशक्त हुने ठाउँ त सडक मात्रै बाँकी होला जस्तो छ। सदनमा त 2/3 उहाँहरूले जुटाइसकेर सरकार पहिला त्यसरी बनाउने तयारी गर्दै हुनुहुन्छ,
हेर्नुहोस्, विचार भनेको एउटैको विचार धेरै हुन्छ, एउटैले सशक्त रूपमा आफ्नो विचारलाई अगाडि सार्न सक्छ र एउटाले गर्दाखेरि अनेकौँ तयार हुन सक्छन्, तर एउटाले नेतृत्व लिन सक्नु पर्यो र त्यो नेतृत्व हामीले लिन्छौँ।
तर कांग्रेस चाहिँ नेतृत्व नै विहीन भएको जस्तो देखिन्छ,
छैन, त्यस्तो त हामीले त खै देखेको छैन। अब बाहिरबाट तपाईँहरूलाई त्यस्तो लाग्दो होला, तर नेपाली कांग्रेस त कहिले पनि नेतृत्वविहीन भएको त छैन। शेरबहादुरजीको नेतृत्वमा अहिले उहाँ पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ अहिले हाम्रो नेता पनि हो, संसदीय दलको नेता पनि हुनुहुन्छ र हामी धेरै उहाँसँग आशावादी पनि छौँ।
संसदीय दलको नेता पनि।
र जुन किसिमको विगतमा निर्वाचनका कुरा यदि गर्ने हो भने कसैले कल्पनै गरेको थिएन स्थानीय निर्वाचन हुन सक्छ कि भनेर, किनभने त्यो बेला मधेसमा त आगो बलिरहेको थियो र स्थानीय निर्वाचन पनि प्रदेशको चुनावलाई कसैले सोच्न सकिराखेका थिएन, त्यो पनि शेरबहादुरजीको नेतृत्वमा भयो।
निर्वाचन परिणाम आइसकेपछि सबैभन्दा
त्यही मात्र होइन, केन्द्रीय सरकार पनि अहिले प्रतिनिधि सभाको निर्वाचनहरू सम्पूर्ण त यही सरकारको, यही हाम्रा नेताको नेतृत्वमा नै भएको छ।
भएको छ। त्यो निर्वाचन गरेको क्रेडिट लिने अधिकार अरूलाई छैन।
त्यसमा चाहिँ छैन, त्यो त विगतमा
सुरुवात गरेको भनेर श्रेय लिने अधिकार पुष्पकमल दाहाललाई भए पनि सँगसँगै हुनुहुन्थ्यो, त्यसकारण तपाईँले त्यसको सेयर गर्नु पर्ला होइन, नत्र भने बाँकी
होइन, यो सँगसँगै थियौँ हामी, जोइन्टमा थियौँ स्थानीय निर्वाचनमा। तर अगाडि बाँकी त एक्लै नेपाली काङ्ग्रेसको नेतृत्वमा नै भएको छ,
गरेको छ। त्यसैले चुनावी परिणाम, चुनाव गराएको श्रेय पाउने हो भने कङ्ग्रेसले पाउँछ, त्यो तपाईँहरूले लिइराख्नु भएको छ, त्यसमा के।
त्यसमा असक्षम भन्न मिल्दैन कसैलाई
तर नेतृत्व असक्षम, राष्ट्रिय रूपमा सक्षम तर पार्टीगत रूपमा असक्षम भनेर त आरोप लागिरहेको छ नि, त्यो पनि तपाईँका केन्द्रीय समितिमा रहने सहकर्मीहरूबाट।
होइन। अब त्यो पनि अब हेर्नुहोस्, अब यो अहिलेको 2 वर्ष हाम्रो भइसकेछ नेपाली काङ्ग्रेसको, अहिले 2 वर्ष बाँकी छ।
अरू 2 वर्ष बाँकी छ।
विशेष कारणले फेरि केही अलिकति लम्बेला, तर हाम्रो भनौँ 2 वर्ष बाँकी नै छ, त्यसलाई भनौँ 2 वर्षको अवधिमा धेरै कुराहरू अब परिवर्तन हुन सक्छ। विगतका कुराहरूलाई लिएर हामीले त्यसमा करेक्सन गर्दै अघि बढ्नुपर्छ र त्यो हामी आफ्ना केन्द्रीय नेतालाई, आफ्ना पार्टी सभापतिलाई भनिराखेका छौँ। र अब गुट गुट भन्दा पनि अब हामी चाहिँ मिलेर जोइन्ट रूपमा चाहिँ अघि बढ्नुपर्छ। र
कङ्ग्रेसमा गुट चाहिँ सकिएको हो अब,
हेर्नुहोस्, गुट त सबैमा हुन्छ, एउटै पदमा 2जना 3जना को इच्छा आकाङ्क्षा आएपछि स्वाभाविक रूपमा विभाजित भइहाल्छन् निर्वाचनको समयमा।
त्यो चाहिँ निर्वाचनको समयमा, महाधिवेशनको समयमा।
र अब एउटै विचारमा
तर कङ्ग्रेसमा खुमबहादुर गुट बाँकी छ कि छैन?
होइन, अब सिद्धियो म भन्दैन, तर कसैले नेता कसलाई मान्छ या कसलाई चाहिँ बढी स्वीकार छ या उसका कुराहरूलाई कसले बढी महत्त्व दिन्छ भन्ने कुराहरू त स्वाभाविक रूपमा आफ्नो आफ्नो व्यवहार, आफ्नो नेतृत्वको क्षमताको आधारमा सबैले आफ्नो त्यो रोज्न पाउँछ।
थोरै काङ्ग्रेसको आन्तरिक कुरा गऱ्यो भनेदेखि काङ्ग्रेसमा कतिवटा गुट छन् भन्यो भने तपाईँको जवाफ के हुन्छ?
होइन, गुट त खै अब नेताको पछि त कोही कुन नेताको पछि, कोही को नेताको पछि, को कसलाई साथ दिन्छ भन्ने कुरा अर्कै कुरो हो। तर विषयवस्तु जुन हुन्छ नि, जुन भिजन छ, जुन विचार छ पार्टीको हितलाई या राष्ट्र हितको लागि, जसको भिजन राम्रो हुन्छ उसैको पछाडि सबैले साथ दिने हो।
संसदीय दलको चुनावसम्म आइपुग्दाखेरि काङ्ग्रेसमा सिटौला गुट रह्यो कि रहेन?
होइन, गुट भन्नुभन्दा पनि उनले पनि आफ्ना छुट्टै फरक विचार राखेका थिए। अब कति सक्षम भयो कति भएनन् भन्ने कुराहरू त्यो त नेपाली काङ्ग्रेसका जिम्मेवार साथीहरूले या पार्टीका जो निर्णायक या जो निर्णय दिने या उहाँलाई सफल या असफल बनाउने कुराहरू त अब त्यो त हाम्रा जो महाधिवेशन महासमितिका साथीहरू छन् उनको कानमा जान्छ त्यो कुराहरू।
यसो भन्न चाहिँ मिल्छ, कङ्ग्रेसको संसदीय दलमा आइपुगिसकेपछि चाहिँ दुईटा गुट बाँकी रहे, एउटा रामचन्द्र पौडेल गुट र अर्को शेरबहादुर गुट।
होइन, अहिले विशेष गरेर अब दलमा त एउटा मात्रै छ, यहाँ त मलाई लाग्दैन कसैले चाहिँ नि अब इच्छा आकाङ्क्षा होला। हिजो चाहिँ नि अब यही संसदीय दलको नेतालाई चाहिँ नि हाम्रा अर्को पनि वरिष्ठ एकजना हाम्रा प्रकाश मानजी पनि आफूलाई प्रस्तुत गर्नुभएको थियो। तर त्यहाँका अब जो भोटर्स थिए अब उहाँहरूले त प्रमाणित गरिसके।
प्रमाणित किन नगरून्? 165 जनालाई टिकट बाँड्दाखेरि 100 जना शेरबहादुरले, बाँकी रहेका अरूले मिलेर बाँड्नुपर्ने स्थिति आएपछि
होइन, त्यो त कसले, त्यो त सबै त्यो बोर्डमा त अब त्यो बोर्डमा त हाम्रा वरिष्ठ नेता पनि अब रामचन्द्र दाई पनि त्यसै त्यही हुनुहुन्थ्यो, प्रकाश मान्जीहरू सबैजना हुनुहुन्थ्यो।
त्यो किन गरिएको रहेछ भन्ने कुरा चाहिँ यही संसदीय दलको निर्वाचनपछि थाहा भयो होइन।
सबैले बसेर एउटा सहमतिमा निर्णय गरेको कुरालाई कसले बढी भाग आफ्नो पक्षमा छुट्यायो भन्ने कुरो भन्दा पनि त्यो त सामूहिक निर्णय हो। त्यो निर्णयमा त त्यहाँ विभेद भयो भन्न मिल्दैन।
तर स्वामित्व अरूले लिँदैको भए त सामूहिक हुन्थ्यो नि। उहाँहरू सबैले टिकटमा चाहिँ शेरबहादुरजीले गरेको कमजोरीको कारणले चुनाव यो हालतमा आयो भन्ने छ।
होइन, त्यो त हेर्नुहोस्, अब्जस त कसैले हतपति आफूलाई आफ्नो माथि त लिन्न नि। तर एउटा पार्ट त उहाँहरू पनि हो, हामी पनि हो नि एउटा पार्ट त, मात्रा कम बढी होला, तर अब्जस बोक्ने त चुनावमा जुन रूपमा जानुपर्ने, हरेक ठाउँमा जिल्लामा समय दिनुपर्ने, को को नेताले कति समय दिए भन्ने कुराहरू त त्यो त्यहाँका जिल्लाका जो जिल्ला कार्य समिति छ त्यहाँका नेताहरू छन् उनले मूल्याङ्कन गर्ने कुरो हो। त्यसकारण चाहिँ नि अब्जस दिएर मात्रै भएन, र स्वाभाविक रूपमा जसले नेतृत्व लिन्छ उसले अलिकति बढी अब्जस बोक्छ।
बोक्छ, तर त्यो बोक्न चाहिँ शेरबहादुर देउवा तयार हुनुभयो?
होइन, त्यो त स्वाभाविक हो। अब उहाँको नेता हो, उहाँ केन्द्रीय सभापति हो पार्टीको। अब यो जुन किसिमले या हार भयो, जनताको बिचमा हामी हारेका छैनौँ, जनतालाई हामी यसमा माया मारेका छैनौँ, जनताले त माया गरेकै छ। तर गणितीय हिसाबले जुन किसिम
तर ती माया गर्ने जनतालाई तपाईँले माया गर्ने काम गरिदिने अवस्था चाहिँ रहेन होइन।
होइन, अवस्था रहेन भन्नाले पनि उनले त गरेकै हुन्, तर गणितीय हिसाबले हाम्रो उम्मेदवारीहरूमा चाहिँ केही फरक किसिमले जुन जसरी आयो त्यसले गर्दाखेरि यो गणितीय हिसाबले हामी पछि परेका छौँ। त्यो कुरो चाहिँ नि अब केन्द्रीय सभापतिले पनि महसुस गरिराख्नु भएको छ। अब त्यसैलाई विचार गर्दै अब कसरी सशक्त रूपमा अगाडि लग्ने र हाम्रो केन्द्रीय कार्य समितिलाई पनि पूर्णता दिनुपर्ने स्थिति छ, किनभने हाम्रा पदाधिकारीहरू पनि अझै हुन सकेका छैनन्, हाम्रा विभागहरू पनि छन् र अब त्यसलाई चाँडै नै अब हामी चाहिँ पूर्णता दिँदैछौँ भन्ने कुराहरू आइसकेको हुनाले चाहिँ नि अब यसलाई पूर्णता दिएर हामी आफ्नो पार्टीको सङ्गठन एकातिर प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्ने, अर्कोतिर आफ्नो पार्टीलाई अब गाउँदेखि नै जुन किसिमको न्याय संरचना तयार भएको छ, हिजोको हाम्रो विधान
त्यसमा ढाल्ने होइन
त अहिलेको अनुसार त परिमार्जित भएको त छैन।
छैन। तर विधान त किन चाहियो काङ्ग्रेसलाई? कार्यान्वयन गर्ने भएन विधान चाहिने हो।
अब खै
काङ्ग्रेसलाई त विधान चाहिँदैन, नेता भए पुग्छ, नेताको सनकमा चल्ने हो।
अब यहाँले अब भन्ने अब कुरो अब अर्कै कुरो हो, तर हामी त जुन ठाउँमा छौँ, जुन आधारमा जसै टेक्दै आइराखेका छौँ, त्यो त विधान सम्मत नै हामी त्यो टेकेर यो ठाउँ आइपुगेका हौँ।
हामी होइन, तपाईँहरूले टेकेको ठाउँ चाहिँ विधान सम्मत नै होला, त्यसमा मेरो प्रश्न छैन।
सबैको लागि हो नि,
तर तपाईँहरूले विधानमा गर्छु भनेका काम त गर्नु हुँदो रहेनछ।
किन केही छ र फरक तपाईँले देख्नुभएको छ विधान विपरीत हामीले गरेका कामहरू?
विधानले गर्छु भनेको काम नगर्नु पनि विधान विपरीत हो नि, होइन?
अनि विधानले के भनेछ? कहीँ कहीँ छ त्यस्तो?
विधानले चाहिँ पार्टी सभापतिले कार्यभार सम्हालेको 2 महिनाभित्र पार्टीका सबै विभाग र संरचनाहरू गठन गरिसक्ने भनेको छ। 27-28वटा विधानमा तपाईँहरूले नाम लेखेका समितिहरू छन्, विभागहरू छन्, 42-43वटा तपाईँहरूको अभ्यासले स्थापित गरेका छन्।
होइन, एउटा के भने हेर्नुहोस्,
त्यसपछि 6-7वटा तपाईँहरूका समिति छन्, 3-4 जना पदाधिकारी नियुक्त गर्नु छ
मैले बुझेँ रमेशजी, हेर्नुहोस् न, अब यहाँ के छ भने अब भयो के भने अहिले जुन किसिमको एउटा संहितामा हामी गइसकेको अवस्थामा जुन एउटा लोड हाम्रा नेतृत्ववर्गहरूमा परेको त्यसलाई त हामी स्वीकार्नै पर्छ। र गाउँको स्थानीय निर्वाचनदेखि लिएर यो तहसम्म आइसक्दाखेरि मलाई लाग्छ पार्टीको त्यो चयनभन्दा पनि बढी महत्त्वपूर्ण यसको चयन थियो।
थियो। तर त्यो कहिलेदेखि थियो भने गएको वैशाख 31देखि पछाडिको कुरा गर्नुहुन्छ भनेदेखि नेतृत्वले यता ध्यान दिनु पर्थ्यो, दियो, ठिक छ। तर त्योभन्दा अघिल्लो जेठको 4 गते 2 महिना भएको हो
होइन हो,
तपाईँहरूले कार्यभार सम्हालेको। चैत 4 गते त तपाईँहरूले कार्यभार सम्हाल्नु भएको थियो पार्टी कार्यालय गएर। त्यसको 2 महिनाभित्र गर्नुपर्ने काम अरू 2 वर्ष बित्दाखेरि तपाईँहरू के हेर्नुहुन्छ?
होइन, म स्वीकार्छु त्यो कुरो चाहिँ। त्यो त्यहाँ चाहिँ नि विगतमा पनि हुन त अब यही नेतृत्वलाई मात्रै होइन, पहिले पनि नेपाली काङ्ग्रेसभित्र यस्ता कुराहरू नघटेका होइनन्, तर त्यो घट्दैमा त्यही नै घटाएर हामी जानुपर्छ भन्ने पनि कुरो होइन त्यसलाई।
होइन, तर त्यही गरिराख्नु भएको छ।
तर मैले भने नि यो कुरोलाई हामी पटक पटक भनिराखेका छौँ। अब हेर्दै जानुहोस्, अर्को पटक फेरि यदि आउने अवसर मिल्यो भने यहाँ सायद त्यो अवस्था रहन्न र सम्पूर्ण यो पदाधिकारीहरू र हाम्रा विभागहरूले पूर्णता पाइसकेको हुन्छ।
अनि कङ्ग्रेसभित्र विधानले नै लेखेको महासमिति माग गर्नेहरू चाहिँ विद्रोही जस्ता हुन्छन्।
होइन, त्यस्तो छैन। महाधिवेशन महासमितिको माग त अब विधानअनुसार सम्मत त माग्न सकिहालिन्छ नि। अब हामीले चाहिँ अब महासमितिको भेला पनि गराउन खोजिरहेका छौँ र त्यसबाट चाहिँ निर्णय गरेर अहिलेको जुन एउटा जुन किसिमको अहिले यो मुलुकको संरचना छ त्यही आधारमा हामीले आफ्नो विधानलाई पनि परिमार्जन गर्नुपर्ने।
सकिन्छ। अहिले तात्तातै महासमिति बैठकमा गइयो भनेदेखि चाहिँ हरेक कार्यकर्ता आक्रोशित छ। कार्यकर्ता भन्दा पनि महासमितिमा आउने भनेको त त्यो लोकल लेभलको एकदम नेता नै हो, होइन?
अच्छा, होइन, कार्यकर्ताले पनि बुझेका छन् अहिलेको अवस्थालाई।
अब त्यो नेताको आक्रोश चाहिँ अलि सेलाओस्, त्यसपछि महासमितिमा जाउँला र सुरक्षित अवतरण होस् भन्ने
मलाई छैन, मलाई होइन आक्रोश कहीँ त्यस्तो त्यो आक्रोश कहीँ मैले देखिराखेको छैन। चुनावको नतिजा जस्तो आयो त्यसले गर्दाखेरि अलिकति त्यो साथीहरूलाई पीडा भयो होला, अर्कै कुरो। तर मैले भनिसकेँ नि, जनताको बिचमा जनताले जुन एउटा नेपाली काङ्ग्रेसलाई स्वीकारे त्यसमा हामीलाई कहीँ कुनै किसिमको कम्प्लेन गर्ने ठाउँ छैन। त्यस कारण हाम्रा कार्यकर्ताहरू, हाम्रा जिल्लाका विभिन्न तहमा रहेका सम्पूर्ण साथीहरूले जसरी एउटा जिम्मेवारी हिजो निर्वाह गरे, उहाँहरू अब यो सङ्गठनलाई कसरी झन् बलियो बनाउने भन्ने कुराहरू सुझावको साथ चाँडै महाधिवेशन भइदियो हुन्थ्यो।
त्यसो होइन। त्यसो भएदेखि केही केन्द्रीय सदस्यहरू जो समूह बनाएर युवा केन्द्रीय सदस्यहरूले नेतृत्वका कमजोरीहरू औँल्याइराख्नु भएको छ, त्यो उहाँहरूले व्यक्तिगत फाइदाका लागि गरिराख्नु भएको छ।
अब हेर्नुहोस्, हरेक पार्टीमा के छ भने हरेक व्यक्तिहरू आफ्नै अलग पहिचान बनाउनलाई आफ्नै किसिमले आफ्ना प्रस्तुतिहरू राख्दछन् र एउटा आफू म पनि एउटा जिम्मेवार, एउटा मेरो पनि अब जुन किसिमले एउटा परम्परा छ नेपाली काङ्ग्रेसमा जसरी मेरो उपस्थिति भयो र विगतका जुन इतिहास छ त्यो आधारमा आफ्ना विचारहरूलाई राख्ने एउटा ठाउँ थलो के भने पार्टीको केन्द्रीय कार्य समिति र जसले पनि कुराहरू बाहिर उठाइराखेका छन् ऊ केन्द्रीय कार्य समितिभन्दा बाहिर छैनन्, त्यहीभित्र छन्।
केन्द्रीय समिति होइन, केन्द्रीय समितिको पनि माग गर्नुपर्ने परिस्थिति भइसकेपछि त बाहिर फोरम क्रिएट गर्न त बाध्य हुन्छ नि, होइन?
होइन, त्यो त तपाईँ सशक्त रूपमा पार्टीभित्र नै कुरो उठाउनुहोस् न, त्यो त किन हिजो बिचमा पनि अब बोलाएकै हो, पटक पटक आवश्यकता पऱ्यो भने बोलाइएको छ।
खै त केन्द्रीय समिति बोलाइदिएन उठाउने। बोलाएकै ठाउँमा पनि केन्द्रीय सदस्यले बोल्दाखेरि त्यो एजेन्डा छैन भनेर चाहिँ रुलिङ भएर उनीहरू बोल्दा बोल्दै बन्द हुने स्थिति हुन्छ।
होइन, पहिले नै एजेन्डाहरू प्रस्तुत गर्दा उहाँले आफ्नो प्रस्ताव राख्न पर्यो। त्यस्तो त मलाई लाग्दैन त्यहाँ कि बोल्नै नदिने कि त्यो त एजेन्डा नभए पनि त्यहाँ त प्रवेश गराउन सकिन्छ, बोल्न पाइन्छ।
अन्त्यमा भनिदिनुहोस्, शेरबहादुर देउवा फेरि पार्टी सभापतिमा दोहोरिने गरी यो होमवर्क गरिराख्नु भएको छ, संसदीय दलको नेता, त्यसपछि सङ्गठन त्यही ढङ्गको,
होइन, अब हेर्नुहोस्, त्यो ठाउँलाई रिप्लेस गर्नलाई त्यही किसिमले अरू पनि आफूलाई त्यही किसिमले प्रस्तुत गर्न सक्नु पर्यो कि ल म अब नेपाली काङ्ग्रेसको जिम्मेवारीलाई निर्वाह गर्न सक्छु, नेपाली काङ्ग्रेसलाई सङ्गठित रूपमा लिएर अघि बढ्न सक्छु भन्ने कुरा त्यो विश्वास हाम्रा नेपाली काङ्ग्रेसका जति पनि क्रियाशील साथीहरू छन्, महाधिवेशन प्रतिनिधिहरू छन्, उनीहरूलाई त्यो विश्वास दिलाउन सक्नु पर्यो।
नत्र भने शेरबहादुर देउवा दोहोरिनुहुन्छ।
तर जुन किसिमको वातावरण हामीले देखिराखेका छौँ र यो किसिमले चाहिँ नि मलाई लाग्छ अहिलेसम्म हामीले चाहिँ नि उहाँ शेरबहादुरजीको जुन अहिले जुन काम र जुन किसिमको अहिले चाहिँ हामीले नतिजा देख्यौँ, स्थानीय निर्वाचन मैले भनिसकेँ जुन एउटा महत्त्वपूर्ण भूमिका जुन निर्वाह गर्नुपर्ने हो त्यो त उहाँले गरेर देखाउनु भएको छ।
त्यसकारण उहाँलाई विकल्पको रूपमा देखा परिसकेको छैन अर्को नेता, होइन?
त्यस कारण चाहिँ अहिले चाहिँ नि खै मैले त अहिलेसम्म त त्यस्तो त देखिराखेको छैन। मैले।
हस्, तपाईँहरू विकल्प नभेटे आफै विकल्प बन्नका लागि तयार हुनुहोला अथवा त्यो दिन आउला।
एक दिन आउला, त्यो त समय आउला, हाम्रो पनि समय आउँछ।
हाम्रो तर्फबाट तपाईँलाई शुभकामना, समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, तपाईँको यो विचार विश्लेषण यो संवादको माध्यमबाट जुन एउटा हाम्रो विचारलाई राख्ने मौका दिनुभयो त्यसको लागि म आफ्नो व्यक्तिगत र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद।